कमिटीले बताउनेछ। र आज हाम्रो कुनै स्लोगन हुने छैन, हामी प्लेकार्ड बोकेर जानेछौँ, अनुशासित ढङ्गमा त्यहाँ गएर हामी बसेको हुनेछौँ। ल, धन्यवाद।
आजदेखि हाम्रो जुन चाहिँ यो सङ्गठनको यो कार्यक्रम, यो प्रथम कार्यक्रम र यो सर्वविदित भइसकेको छ कि अब इन्टरनेटको माध्यमबाट, खबर पत्रिकाको माध्यमबाट यो सिन्कोना हेल्पर एसोसिएसनले चाहिँ किन यो कार्यक्रम चाहिँ आजदेखि पेन डाउन स्ट्राइक सुरु गरेको भन्ने कुरा चाहिँ सर्वविदित भइसकेको छ। र यसलाई हामी बादमा फेरि भन्छौँ हामी रिपोर्टर साथीहरूसँग। र आजको जुन चाहिँ कार्यक्रम यहाँ हामीले सुरु गर्नु छ, यो चाहिँ आजदेखि हामीले यो कार्यक्रम चाहिँ सुरु गऱ्यौँ भनेर यो सभापतिको अनुमति दिँदै घोषणा पनि यहाँ गर्छौँ। र सर्वप्रथम हामी हाम्रो सिन्कोना बगान, सिन्कोना जस्तो चिजलाई आविष्कार गर्नुहुने हाम्रा श्रद्धेय थोमस एन्डरसन, जसको मूर्ति हामी अगाडि यहाँनिर छ र उहाँको पहलले गर्दाखेरि यो सिन्कोना आजसम्म 150 वर्षको उमेरमा पुगेको र उहाँ नै हाम्रो आविष्कारक हो भन्ने हामी उहाँलाई एउटा श्रद्धास्वरूप हाम्रो सङ्गठनको पक्षबाट हाम्रो सङ्गठनकै सभापति श्रद्धेय साङदोर्जे तामाङज्यूको बाहुलीबाट उहाँको यो शालिगमा खदा, श्रद्धापूर्ण खदा चढाउँछौँ। सभापति महोदयलाई धन्यवाद दिँदै र आज जुन चाहिँ हामीले यो कार्यक्रम यहाँ आएर गर्नु थियो र यो अघि हामीले अगावै 26 तारिकको दिन नै निर्देशक महोदयलाई यो कार्यक्रमको जानकारी गराइसकेका थियौँ। तरै पनि हाम्रो यो हेल्पर एसोसिएसनले चाहिँ एउटा अलिकति एउटा त्यो बाटो, यस्तो बाटो जसलाई चाहिँ कुनै पनि कसैलाई पनि दुश्मन नबनाइकन, कसैलाई पनि कसैलाई नचिडाइकन सबैसँग साथमा बसेर हामीले यो कार्यक्रम अगाडि बढाएर चाहिँ हाम्रो यो जुन चाहिँ मुद्दा छ यसलाई चाहिँ फत्ते पार्नुपर्छ भन्ने एउटा उद्देश्य लिएर नै अगाडि बढेको ले गर्दाखेरि आज पनि हामी निर्देशक महोदयसँग चाहिँ उहाँलाई हामी यो आजको यो कार्यक्रम चाहिँ फेरि पनि पुनः जानकारी आजदेखि हामी यहाँ सुरु गर्छौँ भनेर यसको लागि हामी भित्र गएर उहाँसँग बात मार्यौँ र उहाँसँग हामीसँग धेरै कुरा उहाँले बुझ्नु चाहनुभयो, हामीले हामीलाई भेट्नुभएको कुरा हामीले पनि गऱ्यौँ र यो सबै जानकारी भइसक्यो, हामी भलाकुसारी भइसकेपछि र उहाँसँग बात भइसकेपछि हामी यो कार्यक्रम चाहिँ अब गर्ने नै गर्ने एउटा जुन चाहिँ अठोट छ र यो चाहिँ हामी गर्न सक्दैनौँ। उहाँले पनि यो कार्यक्रम नगर्नु भन्ने कुरा पनि उहाँको पक्षबाट पनि कुनै त्यस्तो हामीलाई त्यो एकदम फोर्सफुल्ली उहाँको कुनै विरोध पनि हामीलाई छैन। तर अब यो कार्यक्रम गर्दाखेरि चाहिँ हामीले गणतान्त्रिक ढङ्गमा एकदम गणतान्त्रिक पद्धतिमा हामीले गर्छौँ भनेर उहाँलाई सल्लाह दिइकन, उहाँसँग हामीले सल्लाह लिइकन हामी यो कार्यक्रम यहाँ।
दर्शकवृन्द, तपाईँहरूले देखिरहनु भएको छ मङ्पु सिन्कोना बगानको यहाँनिर ग्रुप डी पदोन्नतिको निम्ति हेल्पर एसोसिएसन जुन छ र जसले 2017 देखि आफ्नो पदोन्नति ग्रुप डीमा पदोन्नति होस् भन्ने माग लिएर आन्दोलित छन्। र तपाईँहरूलाई यो पनि जानकारी गराउन चाहन्छौँ कि सिन्कोना बगानमा यो ग्रुप डीको जुन पदोन्नति छ यो बन्द रहेको प्राय प्राय अहिले 10 वर्ष भइसकेको छ र अझै पनि सिन्कोना बगानमा यी हेल्पर कर्मचारीहरूले न्यूनतम वेतनमा आफ्नो ठुलो ठुलो कार्यभारहरू सम्हालेर जुन सिन्कोना बगानलाई एउटा सहयोग पुर्याइरहेको छ र भोलिको दिनमा यस्तै जिम्मेवारीहरू लिँदा र कुनै पनि ठुलो सरकारी कुनै पनि दुर्घटनाहरू हुन सके र यसको जिम्मेवारी कसले लिने, यो पनि एउटा गहिरो प्रश्न नै छ। र यही सन्दर्भमा हामी आज यहाँनिर आन्दोलित जुन हेल्पर एसोसिएसनका सेक्रेटरी छ मुनाल घिसिङज्यूसँग हामी केही कुरा गर्नेछौँ। र तपाईँहरू आज जुन यो धरना बस्ने जुन डिसिसन लिएर यहाँनिर आउनुभएको छ र आजदेखि सुरु गर्नुभयो, केही कुरा बताइदिनुहोस् यस विषयमा।
हजुर, र हाम्रो पूर्व दिनहरूमा तय भइसकेको है, हामी समग्रले तय गरिसकेको यो जुन चाहिँ धरनाको कार्यक्रम साथै पेन डाउन स्ट्राइक आजदेखि हामीले एकदम हामी आजदेखि नै सुरु गऱ्यौँ र आज त्यही कारणले हामी यहाँनिर उपस्थित छौँ।
र यो जुन तपाईँहरूको आन्दोलन त पहिलेदेखि नै तपाईँहरू सुरु गर्नुभएको कि एउटा जानकारीमा पनि छ कि तपाईँहरूले मन्त्रीहरूदेखि ल्याएर राजनैतिक दल युनियनहरूसँग पनि भेट्नु भयो नि, र तपाईँहरूलाई यो जुन एउटा कमजोरी छ जहाँनिर चाहिँ तपाईँहरू सक्सेस पाइरहनु भएको छैन र यसको कमजोरी चाहिँ तपाईँहरूलाई के देख्नु भयो र अहिले फेरि यो जिरोबाटै सुरु गरेको जस्तो छ, यो विषयमा के भन्नुहुन्छ?
र हामीले यो हुन त हामी पीडित सिन्कोनाको जति पनि हेल्पर पीडितहरू छौँ र यो आन्दोलन चाहिँ हाम्रो लागि मात्रै होइन है, सम्पूर्ण समग्र सिन्कोना बगानकै एउटा डाँडोल स्थिति जुन चाहिँ पैदा भइरहेको छ र यो डाँडोल स्थिति जुन चाहिँ पैदा भएको कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ यो डाँडोल स्थितिबाट पनि सिन्कोनालाई निकासी दिउन् र निकासी दिनुपर्छ। र यो जुन चाहिँ 150 वर्ष पुरानो हाम्रो जुन चाहिँ यो सरकारी उद्योग सिन्कोना बगान एउटा नर्थ बेङ्गल उत्तर बङ्गालको एउटा सबैभन्दा ठुलो सरकारी उद्योग जो चाहिँ 150 वर्ष पुरानो भइसकेको छ र आज यो स्थितिमा आइपुग्दाखेरि चाहिँ 150 वर्षसम्ममा यो आजको स्थितिमा चाहिँ सिन्कोना बगान चाहिँ यो बगान चाहिँ यो उद्योग चाहिँ एउटा मरणासन्न अवस्थामा पुगिसकेको सर्वविदित छ है। र यो मरणासन्न अवस्थामा पुगिसकेको जुन चाहिँ यो उद्योग छ यसलाई पनि हामी अझै पनि 100 वर्ष 150 वर्षको आयु फुक्नुपर्छ भन्ने हिसाबले नै यो आन्दोलन हामीले गरेका हौँ। र विशेष गरी यो आन्दोलन गर्नुको मुख्य उद्देश्य चाहिँ के छ भन्दाखेरि हाम्रो यो सिन्कोना बगानमा जुन चाहिँ 2011 सालको अन्ततिरदेखि हाम्रो यो जुन चाहिँ ग्रुप डी पदोन्नति प्रक्रिया चाहिँ जुन चाहिँ बन्द भएको छ र यही ग्रुप डी पदोन्नति प्रक्रिया बन्द हुनुको कारणले गर्दाखेरि नै यहाँनिर थुप्रै प्रकारको डाँडोल स्थिति चाहिँ पैदा भइरहेको छ र एक दिन गएर यो स्थिति चाहिँ यतिकै भएर गयो भने सिन्कोना नै एउटा कोल्याप्स हुने खालको स्थितिमा जाँदाखेरि चाहिँ हामीले हाम्रो भविष्य मात्र होइन, हामी हाम्रो हेल्परहरूको है सहायकहरूको भविष्य मात्रै सुरक्षित गर्नको निम्ति होइन, हामी सम्पूर्ण यो बगान र बगानवासीको भविष्यलाई नै सुरक्षित गर्नुपर्छ भनेर धेरै अघिदेखि अगाडि गरेर आएर चाहिँ हामीले यो आन्दोलन गर्दै आइरहेका छौँ है।
र तपाईँहरूको जुन यो आन्दोलन त चलिरहेको छ, तपाईँहरूले पहिले पनि अघि भने जस्तो लिडरहरूलाई मन्त्रीहरूलाई सम्मलाई तपाईँहरूले भेटिरहनु भएको छ र यसमा तपाईँ दोष कसलाई दिनुहुन्छ, कसले गर्दा चाहिँ यस्तो भइरहेको छ कि बगानमा 10 वर्षसम्म जुन एउटा पदोन्नति प्रक्रिया चलेको छैन, त्यो सँगसँगै 10 दिन 20 दिन यो जुन सिजनल लेबरहरू थुप्रिएको थुप्रिएकै छ र यसमा तपाईँहरूले यत्रो जुन आन्दोलनको यात्रा छ यहाँनिर तपाईँहरूले के पाउनुभयो, दोष कसको, कसले गरिदिनु पर्ने, तपाईँहरूको माग कसले खोजेर ल्याइदिनु पर्ने र कसले पुरा गरिदिनु पर्ने तपाईँहरूलाई लाग्छ?
अब हामी एउटा सहायक सङ्गठन है, सहायक सङ्गठनको एउटा उद्देश्य नै हामी तपाईँहरूलाई बताइहाल्छौँ है कि के छ भन्दाखेरि हामी सहायक सङ्गठन चाहिँ यो सिन्कोनाको जुन चाहिँ बन्द भएको नियुक्तिको पदोन्नतिको जुन चाहिँ ढोका छ यसलाई खोलाउनु पर्छ, कुनै पनि हालतमा हामीले यसलाई खोलाउनुपर्छ र यसमा यो कार्यक्रम गर्दाखेरि हामीले कसैलाई पनि दोष दिँदैनौँ र कसको कारणले गर्दा यो बन्द भएको र कुन कारणले गर्दा बन्द भएको, कसले नबोलिदिँदाखेरि यो खोलिएको छैन र यसमा हामी कसैलाई पनि दोष दिँदैनौँ, किनकि हामी एउटा आन्दोलन जुन चाहिँ कार्यक्रम गरिरहेका छौँ र हामी एउटा शत्रु शून्य हिसाबले है यो, किनभने यो समस्या चाहिँ अब हाम्रो मात्रै होइन र जति पनि ट्रेड युनियन जति पनि पार्टीहरू यो सिन्कोना बगानमा है अस्तित्वमा रहेका छन् र उहाँहरूको पनि यो सायदै हुनसक्छ यो एक नम्बर मुद्दा नै हो। तर अब यो सङ्गठनले जुन चाहिँ मुद्दा उठाइरहेको छ यो पनि अब सङ्गठनको एउटा मुद्दा हो र यसले चाहिँ हामी सबैको सिन्कोना बगान सबैको नै हित हुन्छ भन्ने हिसाबले हामी अघि आएका हौँ र हामी कसैसँग पनि त्यो बल एउटा बल मिच्न उहाँहरूसँग सिङ जुझाउन पनि हामी अघि आएका हौँ र उहाँहरूले जुन चाहिँ आफ्नो मुद्दालाई अगाडि बढाउँदाखेरि उहाँहरूले त्यो ठिक ठाउँसम्म तय गर्नुपर्ने, अब किनभने ट्रेड युनियनको धर्म यो हुन्छ कि अब कुनै पनि बगान अथवा कुनै पनि ट्रेड चाहिँ अब बिग्रेर जाँदैछ भने त्यसलाई निकासी दिनु सक्नु पऱ्यो, त्यसलाई प्रगतिको दिशातिर लानु पऱ्यो र सरकारसँग लडेर त्यसको हक र अधिकार त्यहाँनिर चाहिँ अब उहाँहरूले उजागर गर्नु सक्नु पऱ्यो। तर त्यो अब उहाँहरूको कतिपय कमी कमजोरी आजसम्म यत्रो ट्रेड युनियनहरू यो सिन्कोना बगानमा हुँदाहुँदै पनि तर अब अहिलेसम्म यो निकासी नपाउनुको पछाडि चाहिँ के कारण छ, अब यो उहाँहरूले पनि बुझिसक्नु भएको छ है। र यो चाहिँ अब यो अहिलेसम्म नहुनु, उहाँहरूको पक्षबाट नहुनु, अब जो पनि ट्रेड युनियनको पक्षबाट नहुनुको पछाडि अब त्यो कमजोरी चाहिँ उहाँहरूको छ र हामी उहाँहरूलाई दोषाउने काम पनि छैन। र हामी यति चाहन्छौँ कि हामीले यो जुन चाहिँ कार्यक्रम हामी भएको मान्छे, हामी पीडित मान्छे र हामी पीडितले नै यसलाई उठाउनुपर्छ भनेर हामीले उहाँहरूसँग पनि सल्लाह गरिसकेका छौँ र सिन्कोना बगानमा जतिवटा ट्रेड युनियन पार्टिजहरू छ उहाँहरूसँग सल्लाह गरेर उहाँहरूलाई पनि हामीले आजको देखिको कार्यक्रम जुन चाहिँ सुरु भयो यसमा पनि हामीले सहयोगको हात चाहिँ मागेका छौँ र अब सहयोग दिनु नदिनु यो चाहिँ अब उहाँहरूको एउटा सङ्गठनिक एउटा जुन चाहिँ हुन्छ र त्यो हिसाबले उहाँहरूले दिनु सक्छ हामीलाई।
र आजको जुन यो आजदेखि तपाईँहरूले सुरु गर्नु भइरहेको जुन पेन डाउन अभियान छ, यो तपाईँहरूको कहाँ कहाँनिर कुन प्रकारले गर्नुभएको छ पेन डाउन?
र हामीले आजको यो पेन डाउन स्ट्राइक चाहिँ पेन डाउन स्ट्राइक सँगसँगै धरना कार्यक्रम पनि हामीले यो गर्दैछौँ। यो चाहिँ हामीले हाम्रो यो हेडक्वार्टर मङ्पु लगायत हाम्रो जति पनि 3वटा युनिट बाहिर छ है, रोंगो, मन्सोंग अनि लाठपन्चर, र यो सबै युनिटका जति पनि 4वटा युनिट हाम्रो जम्मा र एउटा headquarter DCMP, director of cinchona medicinal प्लान्टको कार्यालय लगायत 4वटा म्यानेजर अफिस अनि हाम्रो 14वटा बगान अनि एउटा सेक्सन जुन चाहिँ छ, 14वटा डिभिजन अनि एउटा सेक्सन जम्मा 15वटा अफिस अनि जति पनि कारखानाका कार्यालयहरू छ है, क्विनाइन फ्याक्ट्रीदेखि लिएर इमिटाइन फ्याक्ट्री, डाइसेनिन फ्याक्ट्री गरेर हाम्रो 3वटा कारखानाका कार्यालयहरूका जति पनि हेल्पर साथीहरू कार्यालय सहायकबाट चाहिँ यो प्रथम हुन त यो डल्लै सिङ्गो एउटा हाम्रो डल्लै सङ्गठनको यो हेल्पर एसोसिएसनकै कार्यक्रम भए पनि यो प्रथमको जुन चाहिँ पेन डाउन स्ट्राइक र धरना कार्यक्रम चाहिँ हामीले यो अफिसको जति पनि हेल्परहरू छ त्यसलाई लिएर मात्रै हामीले सुरु गरेका छौँ।
र तपाईँहरूको यो जुन आन्दोलन छ, यो आन्दोलनले कुन हदसम्म जाला?
यो चाहिँ अब यसको निश्चितता है, आन्दोलनको कुनै पनि रूप हुँदैन, कुनै पनि रङ हुँदैन, यसको निश्चितता हामीले केही पनि भन्न सक्दैनौँ। र हाम्रो विचार चाहिँ के छ भन्दाखेरि हामीले जुन चाहिँ यो आन्दोलन गरिरहेका छौँ र यसको लागि चाहिँ अब सरकारलाई हामीले हाम्रो यो माग चाहिँ सरकारसम्म पुर्याइरहेका छौँ। अहिलेसम्म पनि हामीले धेरैवटा गऱ्यौँ, तर कुनै पनि त्यस्तो सरकार पक्षबाट हामीलाई ठिकसँगको एउटा न्याय नपाउँदाखेरि हामीले यो कार्यक्रम गर्दैछौँ। र जबसम्म हाम्रो सङ्गठनको उद्देश्य चाहिँ यही छ कि यो आन्दोलन चाहिँ जबसम्म सरकार पक्षबाट कुनै समाधानको सूत्र है हामीसँग मिल्दैन र हामी पक्का पक्की एउटा ग्यारेन्टेड अब चाहिँ यो सिन्कोनामा चाहिँ एउटा यो पदोन्नति प्रक्रिया चाहिँ यति तारिकदेखि चाहिँ खोलिन्छ भनेर जबसम्म हाम्रो हातमा कागजपत्र सरकारको मार्फतबाट एउटा समाधानको सूत्र निक्लिएको कागजपत्र हामीलाई प्रुफ डकुमेन्ट्स हामीसँग आउँदैन तबसम्म हाम्रो यो आन्दोलन चाहिँ जारी नै रहन्छ।
यो ग्रुप डी रिक्रुटमेन्ट विषय लिएर यो धेरै 2009 देखि रोकिएको कुरो छ, त्यो सबै सर्वविदितै छ। त्यो चाहिँ हामीले अब एडमिनिस्ट्रेटिभ लेभलमा जुन गर्नुपर्ने काम चाहिँ हामीले जम्मै सकेको छौँ। यो धेरैपल्ट नवानामा हर्टिकल्चर डिपार्टमेन्टमा गएर डिस्कसन गरेर जति पहल गऱ्यौँ त्यो पहल पश्चात त्यो पहिलाको पहलहरू छोडेर लेटेस्ट जे भयो त्यो कुरा म तपाईँहरू समक्ष राख्न चाहन्छु। त्यो चाहिँ के हो भन्दाखेरि 19 नोभेम्बर 2018मा additional chief secretary hill and home एफेयर्सले एउटा मिटिङ राख्नु भएको थियो। त्यो मिटिङमा जति छलफल भयो त्यसपछि चाहिँ यो रिक्रुटमेन्ट रुल चाहिँ भेटिङको लागि जिटिएदेखि चाहिँ पठाउनु भनेर चाहिँ प्रोसिडिङ्स ड्र भएको थियो। त्यसको साथमा डक्टरको पोस्टिङको लागि पनि र यहाँ जिटिएदेखि जिटिएको सभामा राखेर सभामा उहाँहरूले छलफल गर्नुभएपछि त्यसको आधारमा रिक्रुटमेन्ट रुल तय गरेर बनाएर पहिला हामीले बनाएको थियौँ, त्यसैलाई उहाँले मोडिफाई गरेर उहाँको सभामा पास गरिकन सेक्रेटरी साहबले चाहिँ जिटिएको सेक्रेटरीले चाहिँ लेख्नु भएको छ, हिल एन्ड होम एफेयर्स डिपार्टमेन्टमा चिठी लेख्नु भएको छ। र यतादेखि जति जिटिएदेखि सिन्कोना निर्देशालयदेखि जति गर्ने काम चाहिँ हामीले सकेको छौँ। अब उतादेखि उहाँहरूको कोर्टमा बल छ, उहाँहरूले अब गभर्मेन्टले निर्णय लिनु पर्यो, निर्णय लिइकन चाहिँ त्यसपछि उहाँहरूले अर्डर दिएपछि चाहिँ यो हुने त्यस्तै खालकै कुरा भएको थियो। त्यतिसम्म चाहिँ हामीले पुऱ्याएको छौँ र एडमिनिस्ट्रेटिभली गर्ने कुरा चाहिँ हामीले गर्न सकेको छौँ।
र सर, यहाँ जुन धरना बस्नेहरूले जुन एउटा पेन डाउन प्रोग्राम गरिरहेको छ एउटा, र त्यसले यो सिन्कोना व्यवस्थापनमा के कस्तो असर परिरहेको छ त अहिले?
असर त यस्तो हो, तपाईँको कुनै एकजना पियोन नै अफिसमा आएन भने पनि त्यसले पनि केही न केही हदसम्म असर पारेकै हुन्छ। उहाँले एउटा डेमोक्रेटिक देशमा उहाँहरूले जुन पेन डाउन गर्नुहुँदैछ आफ्नो डिमान्ड अगाडि राख्नुलाई, र यसले हाम्रो काम कुरोमा त डेफिनेटली असर पर्छ।